नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल वैशाख महिनाको 6 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 11:19 सम्म, उपरान्त औँसी तिथि। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2023 अप्रेल महिनाको 19 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 18:30। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपालमा मनाइने जात्रा मध्ये सबैभन्दा लामो जात्रा भनेर मानिने रातो मच्छिन्द्रनाथ जात्रा वैशाख 11 गते सुरु हुँदै वैशाख 8 गते मच्छिन्द्रनाथको रथरोहणका लागि ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ जात्राका लागि निर्माण काम तीव्र गतिमा। अर्घाखाँचीको पाणिनी गाउँपालिका 6 धातीवाङको ढुङढुङ्गेमा विभिन्न आकृतिमा रहेको रहस्यमय गुफा प्रचार प्रसार नहुँदा ओझेलमा। गुफाभित्र शिवलिङ्ग, पार्वती, गणेश, हात्तीको सुँड र नागका आकृति भएका मूर्ति लगायत अन्य प्राकृतिक सम्पदाहरू भए पनि प्रचार प्रसार नहुँदा आन्तरिक तथा बाह्य पर्यटक पुग्न सकेनन्। आन्तरिक पर्यटक बढेसँगै सिन्धुपाल्चोकको पर्यटकीय स्थल 5 पोखरीमा प्लास्टिक जन्य फोहोर बढ्दै व्यवसायीले भिरको कुनामा फोहोर थुपार्न थालेपछि गाउँपालिकाद्वारा चेतनामूलक सरसफाई अभियान तथा फोहोर सङ्कलन। प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण कञ्चनजङ्घा क्षेत्रमा यति बेला हिमालको फेदीमा फुलेका गुराँसका फुलहरूले पर्यटक आकर्षित गर्दै कोरोना महामारीपछि लामो समय सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्कदै कञ्चनजङ्घा क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको ओइरो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 11 गतेदेखि खोप सप्ताह मनाउने, महामारीको जोखिम बढ्न सक्ने भएकाले सबै बालबालिकालाई खोप लगाउने तयारी। अब समाचार विस्तारमा। नेपालमा मनाइने जात्रा मध्ये सबैभन्दा लामो जात्रा भनेर चिनिने रातो मच्छिन्द्रनाथ जात्रा यही वैशाख 11 गतेदेखि सुरु हुँदैछ। वैशाख 8 गते मच्छिन्द्रनाथको रथरोहणका लागि ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ जात्राका लागि निर्माण काम धमाधम भइरहेको छ। रथ बनाउने काममा 35 जना खटिएको बताइएको छ। नेवारी पात्रोको तिथि अनुसार मच्छिन्द्रनाथको रथ पारो दिनदेखि निर्माण गर्न सुरु गरिन्छ। त्यसको निर्माण 15 दिनमा सक्नुपर्ने परम्परा रहेको निर्माणका सहायक नाइके प्रेम महर्जनले जानकारी दिनुभएको छ। मच्छिन्द्रनाथको महास्नानपछि बाराहीले रथ निर्माणको काम सुरु गर्ने गर्छन्। यसरी रथ जात्रा सञ्चालनका लागि धेरै समूह र गुठी संलग्न भए पनि रथ निर्माणका लागि भने बाराही र अवालले मात्रै काम गर्ने महर्जनले बताउनु भएको छ। महास्नानको भोलिपल्ट रथ निर्माण गर्ने स्थानमा खाल्डो खनिसकेपछि बाराहीहरूले रथमा रहने काठ सम्बन्धी काम सुरु गर्छन्। या क ख सम्मको काठको काम सकिसकेपछि अवालले त्यसमा फेरि एक तल्ला थप्ने र बेत डोरी लस्सी अर्थात् नेपाल भाषामा 16वटा लामो काठ बनाउने कामलाई पूर्णता दिन्छन्। रथमा रहेको अधिकांश काठको काम बाराहीले गर्छन्। रथ बनाउने काममा 35 जना खटिएका छन्। यसरी मच्छिन्द्रनाथको रथरोहणको दिन वायम्ब पनि राख्ने गर्छ। भोटो जात्राको दिन यावालले वायम्बको माथि रहेको स्वयम्भूनाथको मूर्ति निकालेपछि वायम्ब खसालिन्छ। त्यो खसालिएको वायम्ब घोप्टो परे पानी पर्ने र नपरेमा पानी नपर्ने धार्मिक विश्वास रहिआएको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिका 6 धाती वाङको ढुङढुङ्गेमा विभिन्न आकृतिमा रहेका रहस्यमय गुफा प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। गुफाभित्र शिवलिङ्ग, पार्वती, गणेश, हात्तीको सुँड र नागका आकृति भएका मूर्ति रहेका छन्, तर प्रचार प्रसार नहुँदा आन्तरिक तथा बाह्य पर्यटक पुग्न सकेका छैनन्। यसैबीच नयाँ वर्षको अवसरमा गुफाको परिसरमा रुद्री पूजा भजन कीर्तन गरिएको छ। हरेक नयाँ वर्षको पहिलो दिन यहाँ रुद्री पूजा भजन कीर्तन हुँदै आएको छ। एक रिपोर्ट।
अर्घाखाँचीको पाडिनी गाउँपालिका 6 थातीवाङको ढुङढुङ्गेमा विभिन्न आकृतिमा रहेको रहस्यमय गुफा प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। परापूर्वकालदेखि यस ठाउँमा गुफा रहे पनि 2068 सालदेखि गुफामा आउजाउ हुन थालेको स्थानीय भोजराज पौडेलले बताउनु भएको छ। ढुङढुङे जंगलमा गुफा छ भन्ने हल्लापछि जंगलमा पुगेर खोजी गर्दा गुफा भेटिएको हो। गुफाको प्रचार प्रसारका लागि चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेशको ग्रामीण तथा सहरी विकास मन्त्रालयबाट 5 लाख रुपियाँ विनियोजन भई गुफाको प्रवेशद्वारसँगै आधारभूत संरचना बनाएको वडाध्यक्ष कृष्णप्रसाद पौडेलले बताउनु भएको छ। गुफाभित्र रहेको विभिन्न किसिमका मूर्तिबाट पानीका थोपा खसेको दृश्य देखिने स्थानीय शिक्षक हेमलाल पौडेलले बताउनु भएको छ। गुफाको झण्डै 45 मिटर भित्रसम्म मानिसहरू पस्ने गर्छन्। त्योभन्दा भित्र पनि गुफा छ भन्ने कति लामो छ भन्ने यकिन गर्न सकिएको छैन। गुफाभित्र बत्ती बालेरै मात्र पस्न सकिन्छ उहाँ बताउनुहुन्छ। यसैबीच नयाँ वर्षको अवसरमा गुफा परिसरमा रुद्री पूजा भजन कीर्तन गरिएको थियो। हरेक नयाँ वर्षको पहिलो दिन यहाँ रुद्री पूजा भजन कीर्तन हुँदै आएको छ। गुफाको अध्ययन अनुसन्धान गरी दर्ता गरेर व्यापक प्रचार प्रसार गर्ने तयारी रहेको बताइएको छ। गुफाको संरक्षण तथा प्रचारका लागि स्थानीयवासी पनि सक्रिय हुन थालेका छन्। गुफाको ऐतिहासिक, धार्मिक, पर्यटकीय महत्व रहेकाले यसको प्रचार प्रसार, संरक्षण, सम्वर्धनमा आफूहरू लागि पर्ने जनप्रतिनिधिहरू बताउनुहुन्छ।
चाँदी झैँ टल्किरहेको छ विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा। प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण कञ्चनजङ्घा क्षेत्रमा यति बेला हिमालको फेदीमा गुराँसका फुलले मनै आकर्षित गरिरहेका छन्। यस क्षेत्रका पदमार्ग यिनको छेउछाउ भएर बहने झरना तथा जङ्गलको बाटो हिँड्दा सुनिने चराचुरुङ्गीका सङ्गीतमय आवाजले जो कोहीलाई पनि मोहित बनाउँछ। यही सौन्दर्यको आनन्द लिन आउँछन् कञ्चनजङ्घा क्षेत्रमा वर्षेनी हजारौं विदेशी र स्वदेशी पर्यटक। कोरोना महामारीपछि लामो समय सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्कँदै गएको छ। एक रिपोर्ट।
कञ्चनजङ्घा क्षेत्र प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण छ। कञ्चनजङ्घा प्रवेशद्वार घुन्सा क्षेत्रमा गत साता मात्र 85 जना बाह्य पर्यटक पुगेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले जनाएको छ। कोरोना महामारीपछि लामो समय सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्कँदैछ। गत 4 महिनामा 439 बाह्य पर्यटकले भ्रमण गरेका छन्। आर्थिक वर्ष 2076-77मा 386 पुरुष र 186 महिला विदेशी पर्यटक कञ्चनजङ्घा क्षेत्रमा आएको परिषदको तथ्याङ्कमा उल्लेख छ। दक्षिण एसियाली मुलुकबाट 25 पुरुष र 4 महिला पर्यटक यहाँ आएका थिए। विक्रम सम्वत 2056मा 799 विदेशी पर्यटक घुमघाम गर्न आएको तथ्याङ्क छ। विक्रम सम्वत 2057मा 873 तथा 2057देखि 77 सालसम्म 11,197 विदेशी पर्यटकले कञ्चनजङ्घा हिमालको अवलोकन गरेका थिए। कञ्चनजङ्घाको आधार शिविर पुग्न दुई पदमार्ग प्रयोग गरिँदै आएको छ। पाँचथरको गणेश चोक हुँदै ताप्लेजुङको श्रीजङ्घा गाउँपालिका भएर पर्यटक कञ्चनजङ्घा हिमालको आधार शिविर पुग्ने गर्दछन्। काठमाडौँबाट हवाई मार्ग भएर ताप्लेजुङको सुकेटार विमानस्थलसम्म हुँदै फताङलुङ गाउँपालिकाको बाटो प्रयोग गरी कञ्चनजङ्घाको आधार शिविर पुग्न सकिन्छ। नेपालको प्राकृतिक सौन्दर्य, संस्कृति एवं संस्कार विश्वमै उदाहरणीय रहेको र यहाँका प्राकृतिक सुन्दरताले आफूलाई सधैँ नै नेपाल तानिरहने पर्यटकहरू बताउँछन्। कञ्चनजङ्घा आउने पर्यटकलाई लक्षित गरेर कञ्चनजङ्घा हिमाल जाने पथमार्गमा सानो ठूलो लगानीमा 52वटा होटल सञ्चालनमा रहेका छन्। समुद्र सतहदेखि 3500 मिटरदेखि 4500 मिटर उचाइमा 1 करोडभन्दा बढी लगानीमा बनेका 4वटा होटल सञ्चालनमा रहेको परिषदका कार्यक्रम सहायक संयोजक जितेन चेम्जोङले बताउनु भएको छ। उहाँका अनुसार अन्य करिब 80 लाखदेखि माथि लगानीमा होटलहरू सञ्चालनमा रहेका छन्। ताप्लेजुङको सदरमुकाम फुगलिङ बजारमा समेत पर्यटकलाई लक्षित गरेर ठूलो लगानीमा होटलहरू खोलिएका छन्। पर्यटकको चहल पहल बढेसँगै यहाँका पर्यटन तथा होटल व्यवसाय उत्साहित भएका छन्। कञ्चनजङ्घा संरक्षण क्षेत्रका समुदायको प्रमुख व्यवसाय भनेकै पर्यटन, होटल र पशुपालन हो। पर्यटकीय क्षेत्र घुन्सा, फले र याम्पुदिन क्षेत्रका प्रत्येक घर परिवार पर्यटनसँग प्रत्यक्ष जोडिएको परिषदका कार्यक्रम सहायक जितेन चेम्जोङ बताउनुहुन्छ।
केही होटल सञ्चालन गरेर स्वरोजगार बन्दै आएका छन् भने कोही पर्यटकको सहयोगी बनेर राम्रो आय आर्जन गर्दै आएका छन्। यी क्षेत्रहरूमा खेतीपाती नहुने भएकाले पछिल्लो समय युवा पुस्ता पशुपालनभन्दा पर्यटन व्यवसायतर्फ नै आकर्षित देखिन्छन्। इलाइट एक्सपेडिसन ग्रुपद्वारा मिङमा डेभिड शेर्पाका अनुसार कञ्चनजङ्घा आरोहणका लागि याममा 50 भन्दा बढी विदेशी सहित उनीहरूको सहयोगी समेत गरी करिब 300 भन्दा मानिस आधार शिविरमा जम्मा हुनेछन्। दक्षिण मोहडाबाट आरोहण गर्नेहरू अर्को साता आधार शिविरमा पुग्ने तयारीमा रहेको पर्यटन व्यवसायीले बताएका छन्। कञ्चनजङ्घा क्षेत्रको घुन्सा आधार शिविरमा अहिले नै ट्रेकिङ गर्नेहरू पुग्न थालेका छन्। पैदल मार्ग खराब भएकाले उहाँहरूका लागि खाद्यान्न, एक्सपेडिसनमा प्रयोग हुने सामग्री हेलिकप्टरबाट लाने तयारी भइरहेको पनि शेर्पाले बताउनु भएको छ। सन् 1955 मे 25 का दिन पहिलोपटक कञ्चनजङ्घाको आरोहण भएको थियो। अहिलेसम्म कति आरोहीले कञ्चनजङ्घा हिमालको सफल आरोहण गरिसकेका छन् भन्ने एकिन तथ्याङ्क नभएको परिषदले जनाएको छ। कोरोना संक्रमणका कारण 2075देखि 2077 सालमा हुन नसकेको कञ्चनजङ्घामा गत वर्ष आरोहण भएको थियो। गएको याममा 543 जना विदेशी पर्यटकले कञ्चनजङ्घाको भ्रमण गरेका थिए भने यो वर्ष पनि त्योभन्दा बढी विदेशी आरोही आउने व्यवसायी बताउँछन्। कञ्चनजङ्घा संरक्षण क्षेत्रका पर्यटन सहायक टाँसी शेर्पाका अनुसार जर्मनी, इरान, जापान लगायतबाट पदयात्रा गर्नेहरू चाहिँ घुन्सा पुगिसकेका छन्। दक्षिण र उत्तरी दुई बेस क्याम्पबाट आरोहण गर्न सकिने भए पनि उत्तरी मोहडाबाट आरोहण गर्न अलिक कठिन हुने भएकाले यसपटक कोही पनि आरोही नभएको टाँसीले बताउनु भएको छ। सदरमुकाम पुलिङदेखि पैदल यात्रा गर्दा 24 दिनमा मात्र एक फन्को लगाएर फर्कन सकिने कञ्चनजङ्घा क्षेत्रको भ्रमण दूरी अहिले छोटिएर 11देखि 16 दिनमा दुवै आधार शिविर पुगेर फर्कन सकिन्छ। कञ्चनजङ्घा क्षेत्रमा ठूलो संख्यामा पर्यटक भने चैत, वैशाख, जेठ, असोज, कार्तिक र मङ्सिरमा आउने गर्दछन्। कञ्चनजङ्घा आरोहण भने वैशाख र जेठमा मात्र हुने गरेको छ। सामान्यतया 45 दिनको कोसिसमा आरोहण गरेर फर्कने पर्यटन व्यवसायी मेघमा देवी बताउनुहुन्छ। यहाँ जापानी, जर्मनी, अस्ट्रेलिया, अमेरिका, फ्रान्स, बेलायत, Netherland, Canada, Switzerland, Belgium, Philippines, Spain, Sweden लगायत देशबाट आउने गरेको तथ्याङ्क छ। भारत र चीनबाट पनि आरोहण तथा भ्रमणका लागि केही पर्यटक आउने गरेका छन्। विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिमाल भएर पनि यहाँ आउने पर्यटकको संख्या न्यून रहेको छ। यसलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा समृद्ध पहाड र परिषदले पर्यटकको प्रवर्धनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यस क्षेत्रहरूमा इन्टरनेट सेवाका लागि दुई वर्ल्ड लिङ्कको प्राविधिकहरूले याम्फुदिन, लासे, नयाँ छोरिनी, कस्तुरी डाँडा, तोरुङदेन, अन्दाफेदी, चेराम, रामजेर र ओताङ क्षेत्रमा वाइफाई सेवा सञ्चालन गर्ने तयारी भएको परियोजनाले जनाएको छ। साथै यस क्षेत्रमा खानेपानी, शौचालय, होटल तथा लज, चिया पसल, क्याम्प साइट, पदमार्ग, विश्राम गृह, विद्युत आपूर्ति, फोहोर मैला व्यवस्थापन, पुलपुलेसा निर्माण, हेलिप्याड निर्माण गर्ने बारेमा तयारी थालिएको जनाइएको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदसँगको सहकार्यमा विगतमा समृद्ध पहाडले लामो समयदेखि यस क्षेत्रको पर्यटन प्रवर्धन र वित्तीय पहुँचको क्षेत्रमा काम गरिरहेको छ। यही कार्यक्रमले कञ्चनजङ्घा क्षेत्रको दक्षिणी क्षेत्रको पर्यटकीय पदमार्गहरूमा पर्ने यासाङ, केङस्रा, तोरुङदेन, अन्दाफेदी, चेराम र रामजेरलाई लक्षित गरी गुरुयोजना तयार गर्न लागि परियोजनाका कार्यक्रम संयोजक चित्रा कुमारी चौसुले जानकारी दिनुभएको छ। यस कार्यक्रमलाई आफ्नै लगानीमा आर्थिक सहयोग गरिरहेको समृद्ध पहाडका दाता तथा हिमालयन ट्रस्ट युकेका अध्यक्ष सरग्राम रिग्लीले गत चैतमा कञ्चनजङ्घा क्षेत्रमा पर्यटन प्रवर्धन र विकासको ढाँचाबारे परिषदका पदाधिकारीहरूसँग छलफल गरी स्थलगत भ्रमण पनि गर्नुभएको थियो। सो अवसरमा उहाँले यस क्षेत्रलाई विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन पूर्वाधार विकास र प्रचार प्रसारमा जोड दिनुभएको थियो।
आन्तरिक पर्यटक बढेसँगै सिन्धुपाल्चोकको पर्यटक स्थल पाँच पोखरीमा प्लास्टिक जन्य फोहोर पनि बढेको छ। पर्यटक वृद्धिसँगै होटल प्रतिस्पर्धामा सञ्चालन हुन थालेपछि प्लास्टिक जन्य फोहोर बढ्न थालेको हो। एक रिपोर्ट।
आन्तरिक पर्यटक बढेसँगै सिन्धुपाल्चोकको पर्यटकीय स्थल पाँच पोखरीमा प्लास्टिक जन्य फोहोर बढेको छ।
व्यवसायीले भिरको कुनामा फोहोर थुपार्न थालेपछि गाउँपालिकाले चेतनामूलक सरसफाई अभियान गरी फोहोर सङ्कलन गरिरहेको गाउँपालिकाका अध्यक्ष टाँसी लामा हेल्मोले जानकारी दिनुभएको छ। पोखरी आसपास सफा देखिएको भए पनि व्यवसायीले भिरमा अव्यवस्थित रूपमा फोहोर फ्याल्ने गरेको उहाँको भनाइ छ। दोबाटो होमस्टेका सञ्चालक मङ्गली तामाङ होटलबाट निस्किएको फोहोर व्यवस्थित गर्ने ठाउँ नहुँदा भिरमा फोहोर फालेको बताउनुहुन्छ। उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन गाउँपालिकाले सरसफाईलाई विशेष ध्यान दिई विभिन्न सङ्घ संस्थासँग समन्वय र सहकार्य गरेको छ। फोहोर मैला व्यवस्थापन गर्न 4वटा ओडामा सङ्कलन केन्द्र निर्माण गरी काम अगाडि बढाएको ग्रामीण समाज कल्याणका कार्यक्रम संयोजक हर्क तामाङ बताउनुहुन्छ। घरबाटै कुहिने र नकुहिने फोहोर छुट्याई सङ्कलन केन्द्रमा सङ्कलन गरिन्छ। कुहिने फोहोरलाई कम्पोस्ट बनाउने प्रविधि सिकाई पुनः प्रयोग गर्न सकिने फोहोरलाई नयाँ सामग्री बनाई बजारमा बिक्री गरी आय आर्जन गर्ने प्रयास गरिरहेको तामाङको भनाइ छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही वैशाख 11 गतेदेखि 17 गतेसम्म खोप सप्ताह मनाउने भएको छ। मन्त्रालयले वैशाखलाई पूर्ण खोप सुनिश्चित र प्रमाणीकरण महिनाका रूपमा मनाउने उद्देश्यले खोप सप्ताह मनाउन लागेको हो। खोप लगाउन छुटेका सबै बालबालिकालाई खोप लगाई नेपालमा पूर्ण खोप रहेको सुनिश्चित गर्नका लागि सप्ताह मनाउन लागेको स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाले जनाएको छ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही वैशाख 11 देखि 17 गतेसम्म खोप सप्ताह मनाउने भएको छ। विभिन्न जिल्लामा खोप लगाउन छुटेका बालबालिकाको संख्या बढ्दै गइरहेकाले उनीहरूमा दादुरा, रुबेला लगायत महामारीको जोखिम बढ्न सक्ने भएकाले खोप सप्ताह अन्तर्गत वैशाखभरि सबै बालबालिकालाई खोप दिइने बताइएको छ। वैशाख पहिलो हप्तादेखि विभिन्न माध्यमबाट 15 महिनासम्म लगाउनु पर्ने पूर्ण खोपको जानकारी दिनुका साथै खोप लगाउन छुटेका बालबालिकाको पहिचान गर्ने वैशाख 15 र 31 गते 2 दिन नियमित अभियान सञ्चालन गरी खोप लगाइनेछ। यस्तै वैशाख 6 र 7 गते भिटामिन ए खुवाउने क्रममा पनि खोप लगाउन छुटेका बालबालिकाको सूची तयार गरिने परिवार कल्याण महाशाखाले जनाएको छ। खोप लगाउने छुटेका इट्टा भट्टा, कल कारखाना लगायतका स्थानमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। वैशाख मसान्तभित्र सबै ओडा स्वास्थ्य संस्था राष्ट्रिय पूर्ण खोप निर्देशिका अनुसार घरधुरी सर्वेक्षण, पालिका ओडा खोप समन्वय समितिको बैठक लगायत क्रियाकलाप गरी सबै ओडा तथा स्थानीय तह पूर्ण खोप सुनिश्चित भएको प्रमाणीकरण गर्ने जनाइएको छ। आगामी शैक्षिक सत्रका लागि विद्यालयमा नयाँ भर्ना हुने 5 वर्ष मुनिका सबै बालबालिकाको खोप कार्ड अनुगमन गर्न समेत सबै विद्यालयमा जानकारी एवं समन्वय गरिने महाशाखाले जनाएको छ। महाशाखाले सबै स्थानीय तहलाई सामान्य प्रशासन मन्त्रालय मार्फत खोप सप्ताह सफल बनाउनको लागि अनुरोध गरेको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा मनाइने जात्रा मध्ये सबैभन्दा लामो जात्रा भनेर मानिने रातो मच्छिन्द्रनाथ जात्रा वैशाख 11 गते सुरु हुँदै वैशाख 8 गते मच्छिन्द्रनाथको रथारोहणका लागि ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ जात्राका लागि निर्माण काम तीव्र गतिमा। अर्घाखाँचीको पाणिनी गाउँपालिका 6 धातीवाङको ढुङढुङ्गेमा विभिन्न आकृतिमा रहेको रहस्यमय गुफा प्रचार प्रसार नहुँदा ओझेलमा। गुफाभित्र शिवलिङ्ग, पार्वती, गणेश, हात्तीको सुँड र नागका आकृति भएका मूर्ति लगायत अन्य प्राकृतिक सम्पदाहरू भए पनि प्रचार प्रसार नहुँदा आन्तरिक तथा बाह्य पर्यटक पुग्न सकेन। आन्तरिक पर्यटक बढेसँगै सिन्धुपाल्चोकको पर्यटकीय स्थल 5 पोखरीमा प्लास्टिक जन्य फोहोर बढ्दै व्यवसायीले भिरको कुनामा फोहोर थुपार्न थालेपछि गाउँपालिकाद्वारा चेतनामूलक सरसफाई अभियान तथा फोहोर सङ्कलन। प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण कञ्चनजङ्घा क्षेत्रमा यति बेला हिमालको फेदीमा फुलेका गुराँसका फुलहरूले पर्यटक आकर्षित गर्दै कोरोना महामारीपछि लामो समय सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्कदै कञ्चनजङ्घा क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको ओइरो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 11 गतेदेखि खोप सप्ताह मनाउने, महामारीको जोखिम बढ्न सक्ने भएकाले सबै बालबालिकालाई खोप लगाउने तयारी।
भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।